हार्दिक धन्यवाद सञ्चालकज्यू। यस कार्यक्रमका अध्यक्ष महोदय, नेप्लिज सेफ एसोसिएसनका वर्तमान अध्यक्ष दधि आचार्यज्यू, निवर्तमान अध्यक्ष कृष्ण तिमिल्सिनाज्यू र गैर आवासीय नेपाली सङ्घ आइसिसी सदस्य रामशरण सिंखडाज्यू, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष त्रयज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकार साथीहरू र उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम त गत अप्रिल 8 तारिकमा सम्पन्न नेप्लिज सेफ एसोसिएसन युकेको निर्वाचनमा म पनि आयुक्तको रूपमा क्रियाशील रहेको थिएँ र निर्वाचन सौहार्द रूपमा पूर्ण वातावरणमा सम्पन्न गर्न सहयोग गर्नुहुने सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु निर्वाचन समितिको तर्फबाट र नवनिर्वाचित कार्य समितिलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। सेफ एसोसिएसनले गर्न लागेको यो जुन च्यारिटी कार्यक्रम छ, यो पुनित कार्यको लागि तपाईँहरू एउटा होस्टेमा हैसियत मिलाउन आउनुभएको छ। तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ। बेलायतमा रहेका सम्पूर्ण सङ्घ संस्थाहरू यस्तै पुनित कार्यमा क्रियाशील रहून् भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु। वास्तवमा पेसागत एउटा हक हित र एउटा आपसी सहकार्यको लागि सङ्गठित भएर काम गर्नु सबै वर्ग, समुदाय र पेसाका व्यक्तिहरूको आवश्यकता पनि हो। मभन्दा अगाडि धेरै गैर आवासीय नेपाली सङ्घका अभियन्ता व्यक्तित्वहरूले पनि बोल्नुभएको पनि छ र आज एउटा गरिमामय उपस्थिति पनि छ। यसै सन्दर्भलाई जोडेर मैले के भन्न चाहन्छु भने सबै पेसा, वर्ग र समुदायका संस्थाहरूको भूमिका आफ्नो ठाउँमा छँदैछ र त्यो संस्थाहरूबाट र आम जनसमुदायबाट पनि गैर आवासीय नेपाली सङ्घमा एउटा समन्वय होस् र गैर आवासीय नेपाली सङ्घले सबै पेसा, वर्ग र समुदायका सङ्घ संस्थाहरूसँग के कति समन्वय गर्न सक्यो आजका दिनसम्म भन्ने कुरा एउटा प्रश्न बनेर हाम्रो समाजमा रहेको छ र यो प्रश्नको जवाफ पनि आम जनसमुदायले खोजेको छ भन्ने मलाई लाग्छ। त्यस सँगसँगै जोडिरहँदा म के भन्न चाहन्छु भने गैर आवासीय नेपाली सङ्घमा दुई कार्यकाल सदस्य र सचिवको रूपमा र वर्तमान अवस्थामा केन्द्रीय टास्क फोर्समा भाषा साहित्य विभाग तथा मिडिया विभागको सदस्यको हैसियतले पनि आम जनसमुदायलाई यो अभियान हो, अभियानमा तपाईँहरू सबै संस्थागत तर्फबाट र व्यक्तिगत तर्फबाट यो अभियानमा समाहित हुनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु। यसको अत्यन्तै दूरगामी महत्त्व पनि छ। एउटा छाता सङ्गठनको रूपमा म आफै एउटा एनआरएन अभियानमा लागेको हिसाबले पनि यहाँहरूलाई सदस्यताको लागि यसमा आएर यो अभियानमा सम्मिलित हुन अनुरोध गर्दै र अन्त्यमा म आफैले पनि यहाँ धेरै अघि निर्वाचनका कुराहरू पनि आए। म गैर आवासीय नेपाली सङ्घमा रहँदा, क्रिया कुनै कार्य समितिमा रहँदा अथवा नरहँदा दुवै अवस्थामा उत्तिकै सक्रिय भएर रहेको कुरा यहाँहरू जानकार नै हुनुहुन्छ र आगामी दिनमा मैले पनि एउटा महासचिवकै रूपमा उम्मेदवार बन्ने निर्णय गरेको कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र गैर आवासीय नेपाली सङ्घमा किन मेरो उम्मेदवारी भन्ने सवालमा म यहाँ धेरै कुरा गर्न गइरहेको छैन। मैले आफ्ना प्रतिबद्धताहरू धेरै अन्तरङ्गित तपाईँहरूसँग हुने गरेर नै भविष्यमा आउनेछु भन्ने बाचा गर्दै पुनः सेफ एसोसिएसन, नेप्लिज सेफ एसोसिएसन युकेको नयाँ कार्य समितिलाई हार्दिक बधाई र सफलताको कामना गर्दै यो मञ्चबाट बिदा हुन चाहन्छु। हार्दिक शुभकामना, धन्यवाद।
धन्यवाद आदरणीय फडिन्द्र भट्टराईज्यू। तपाईँ जस्तो व्यक्तित्व गैर आवासीय नेपाली सङ्घमा जरुरी छ। मलाई विश्वास छ तपाईँको यो पालिको यात्रा तपाईँ विजय भएर आउनुहोस्, हाम्रो शुभकामना छ। यद्यपि अहिलेसम्म मैदानमा कोही देखिनु भएको छैन, सायद तपाईँ नै निर्विरोध हुनुहोस्, यही नै हाम्रो कामना छ। म अघि पनि भनिसकेँ, जति बेला नेपाली टेलिभिजनहरूमा हामीले भारतीय च्यानल र त्यसमा नृत्य प्रदर्शन गर्ने डान्सरहरूलाई हेर्ने गर्थ्यौँ, तिनलाई विस्थापित गर्दै नेपाली माटोमा जलपरीहरूको जन्म भएको छ। म ती भारतीय नृत्याङ्गनाहरूलाई विस्थापित गर्दै नेपाली कला र माटो सुहाउने डान्स नेपाली जनमानसमा परिचित गराउन अत्यन्तै महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने सबै डान्सरहरूमा आभार प्रकट गर्छु। आउनुहोस्, जोरदार तालीले स्वागत गरौँ आजका हाम्रा कलाकार विपसा जलपरी। उहाँको प्रस्तुति गीतको बोल उहाँ आफैले भन्नुहुन्छ।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सनुहोला।